नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा आज हामी छौँ। आजको कार्यक्रम एकदमै विशेष छ, स्पेसल छ। तपाईँलाई जानकारी गराउनु नै छ र अब केही बेरमा कार्यक्रमको लागि स्टुडियोतर्फ जानु नै छ। त्यस कारणले तैपनि तपाईँलाई रिमाइन्ड गराउन मात्र म उपस्थित भएको छु, किनभने आजको कार्यक्रमको व्यस्तताले गर्दा र हामी दुर्गम कालीकोटबाट यात्रा गरेर दौडादौडमा यो पछिल्लो हप्ता एकदमै धेरै दौडादौड पनि चलिरहेको छ हाम्रो टिमको। त्यस अर्थले गर्दा पनि एकदमै समय कम नै दिन पाइएको छ प्रत्यक्ष लाइभ कुराकानी फेसबुकका साथीहरूलाई, फेसबुकका दर्शकहरूका लागि। तैपनि कोसिस म सकेसम्म गरि नै रहेको हुन्छु कि काहीँ न काहीँबाट तपाईँलाई अपडेट दिउँ, तपाईँसँग जोडि नै रहौँ, यो कनेक्सन, यो हामी कनेक्टेड भइरहौँ भन्ने चाहना सदा रहिरहन्छ। त्यस कारणले गर्दा व्यस्त समयका बावजुद पनि म केही मिनट तपाईँहरूसँग सेयर गर्न चाहन्छु। आजको कार्यक्रम एकदम महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। हामीले केही समय अगाडि एकजना प्रोफेसर भट्टाचार्यको रिपोर्ट यहाँहरूलाई प्रस्तुत गरेका छौँ, एउटा स्टिङ अपरेसन गरेका थियौँ र एक युवतीलाई उनले जसरी एउटा यौन दुर्व्यवहार गर्दै आएका थिए र ब्ल्याकमेलिङ गर्दै आइरहेका थिए, त्यो विषय हामीले देखाएका थियौँ। धेरै दर्शकहरूले त्यसलाई हेर्नुभएको थियो र आज त्यसलाई पनि मात गर्ने विषय कार्यक्रममा समावेश भएको छ। हामी कालीकोट रहँदा हाम्रो टिम को एउटा पार्ट भनौँ न, हाम्रो टिम हामी बाँडिएर काम गर्दछौँ। एउटा टिम काठमाडौँमै बसिरहेको थियो र हामी कालीकोटबाट फर्केर आउँदा थाहा भयो कि हाम्रो टिमले एउटा विशेष स्टिङ अपरेसन गरेको रहेछ, जहाँ मानिसलाई जागिर लगाइदिन्छु भनेर जागिर लगाइदिने प्रलोभनमा विशेष गरेर युवतीहरूलाई यौन शोषण गर्ने किसिमका गिरोह र व्यक्तिहरू संलग्न भएको हामीले पायौँ। एनजिओ अथवा आइएनजिओमा जागिर लगाइदिन्छु भनेर नक्कली फेसबुक आइडीहरू बनाउने एउटा गिरोहको व्यक्तिलाई हामीले फलो गऱ्यौँ। पीडितले हामीलाई जानकारी गराएको छ। यसै गरी जागिर खानका लागि सम्पर्कमा जाँदाखेरि यस्तो प्रस्ताव राखेको थाहा पाएपछि एक युवतीले हामीलाई उनलाई हुन्छ भनिन् र हामीलाई सम्पर्क तुरुन्तै गरिन् कि उनलाई थाहा भयो कि यहाँ केही न केही गडबड छ, यी मानिसहरूले धेरैलाई यसरी यौन शोषण गरिरहेका छन् धेरै महिलाहरूमाथि भन्ने बुझेर उनले उनको प्रस्तावलाई स्वीकार गर्ने बित्तिकै हामीलाई खबर गरिन् र उनले भनेको ठाउँमा, उनले बोलाएको होटलमा आउने बाचा गरे पनि हामीलाई खबर गरिन् र हामीले प्रहरीको मद्दत लिएर त्यस्ता दुराचारी, एक यौन दुराचारीलाई हामीले प्रहरीको मद्दतबाट स्टिङ अपरेसन मार्फत कानुनको जिम्मा लगाएका छौँ। आजको कार्यक्रम एकदमै विशेष छ। यो स्टिङ अपरेसन हेर्नै पर्ने स्टिङ अपरेसन छ, अत्यन्त महत्त्वपूर्ण छ, नछुटाउने प्रयास गर्नुहुन म अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम अन्य हिसाबले पनि छ, एकदमै महत्त्वपूर्ण रिपोर्टहरू छन् आजको कार्यक्रममा। सहकारीमा काम गर्ने एकजना गरिब परिवारकी एकजना व्यक्ति, जसले उल्टो सहकारीको तलब बापत 3000 रुपियाँ लिन बाँकी थियो, त्यो 3000 लिन बाँकी नदिएर उल्टो फर्जी कागज गराएर, खाली कागजमा सही गराएर उनलाई 6 लाख र 12 लाखसम्मको ऋणको भारी बोकाइयो। हामीले माफी मगाएर त्यो नक्कली फर्जी कागज च्यात्न समेत लगाएका छौँ। आजको कार्यक्रम अर्को विशेष रिपोर्ट यो छ। आजको कार्यक्रममा अर्को पनि विशेष रिपोर्ट छ। एकजना व्यक्ति आफू आर्मी हुँ भन्दै ठाउँ ठाउँमा सित्तैमा खाँदै दादागिरी देखाउँदै हिँड्छन् र काहीँ पनि पैसा तिर्दैनन्, म आर्मी हुँ भन्छन्, ठाउँ ठाउँमा जान्छन्, सित्तैमा खान्छन्, दादागिरी देखाउँछन्, पैसा तिर्दैनन्। तिनको पनि स्टिङ अपरेसन। यी तीनवटा विशेष रिपोर्टसँगै राजकोट सामुदायिक अस्पतालको सुरुवात भएको रिपोर्ट पनि छ, तर समयले कुन कुन रिपोर्टलाई साथ दिन्छ आज थाहा छैन। तर आजको कार्यक्रम एउटा अत्यन्तै हेर्नुपर्ने कार्यक्रमको रूपमा रहेको र सेयर गर्नुपर्ने कार्यक्रमको रूपमा रहेको जानकारी गराउँदै म फेसबुक लाइभबाट अहिले बिदा चाहन्छु। केही बेरमा स्टुडियोतर्फ लाग्नु नै छ। देश विदेशबाट यहाँ जोडिनुभएका, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको नाम मैले लिन सकिनँ, तर आगामी कार्यक्रममा कोसिस गर्नेछु। अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने दर्शकसँग म बिदा चाहन्छु। हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रममा एक यौन दुराचारीको पर्दाफास छ, त्यो लगायत अन्य विविध रिपोर्टहरू छन्। 3000 रुपियाँ आफूले तलब दिनुपर्ने सहकारीले 12 लाखको ऋण, फर्जी ऋण बोकाएको रिपोर्ट र तिनले माफी मागी कागज च्याप्नेसम्मको रिपोर्ट आजको कार्यक्रममा छ। हेर्ने प्रयास गर्नुहोला। अहिले म बिदा चाहन्छु। नमस्ते।